नमस्कार एन्ड welcome to सारांश। आजको भिडियोमा हामी खालिद हुसेनीको चर्चित उपन्यास the kite रनरको कथाबारे कुरा गर्दैछौँ। यो कथा मित्रता, बलिदान, पछुतो र सम्बन्धको गहिराईमा आधारित छ। यो कथा मुख्य रूपमा दुई साथी अमीर र हसनको वरिपरि घुम्छ। आउनुहोस्, पहिले यो कथाका महत्त्वपूर्ण पात्रहरूलाई चिन्नुहोस्। अमीर, कथाको मुख्य पात्र। अमीर यो कथाका मुख्य पात्र हुन्। उनी बाबाका छोरा हुन्, जो धनी व्यापारी हुन्, तर अमीरभित्र आत्मविश्वासको कमी छ। उनी लेखक बन्न चाहन्छन्, तर आफ्नो बुबाको माया र स्वीकृति पाउन सङ्घर्ष गरिरहेका हुन्छन्। हसन, अमीरको साथी र घरको नोकर। हसन अमीरको सबैभन्दा नजिकको साथी हुन्। उनी हजारा समुदायका हुन् र सधैँ अमीरप्रति वफादार रहन्छन्। उनको एउटा विशेषता भनेको चङ्गा कहाँ झर्छ भनेर तुरुन्तै पत्ता लगाउने कला हो। हसनले कहिले आफ्नो इमान्दारी र मित्रता नत्याग्ने पात्र हुन्। बाबा, अमीरका बुबा। बाबा काबुलका धनी व्यापारी हुन्। उनी साहसी र इमान्दार व्यक्ति हुन्, तर अमीरप्रति कडा पनि। उनी अमीरलाई सधैँ बलियो र साहसी बन्न प्रेरित गर्छन्। रहिम खान, अमीरका मार्गदर्शक। रहिम खान बाबाका सबैभन्दा नजिकका साथी हुन्। उनी अमीरलाई धेरै मन पराउँछन् र उनको लेखन क्षमतालाई प्रोत्साहन गर्छन्। रहिम खान अमीरका लागि एक शिक्षक जस्ता हुन्। असेफ, कथाको खलनायक। असेफ एक क्रूर, हिंसक युवा हो। उनी हजारा समुदायलाई कमजोर ठान्छन् र हसनलाई बारम्बार तुच्छ देखाउन प्रयास गर्छन्। उनी अमीर र हसनको जीवनमा ठूला समस्या ल्याउने पात्र हुन्। अली, हसनका बुबा। अली हसनका बुबा हुन्। उनी बाबाका नोकर र परिवारको इमान्दार सदस्य हुन्। सुरैया, अमीरकी पत्नी। अमेरिकामा पुगेपछि अमीरको जीवनमा सुरैया प्रवेश गर्छिन्। उनी अफगानी शरणार्थी हुन्, जो पछि अमीरसँग विवाह गरेर उनको जीवनमा खुसी ल्याउँछिन्। फरिद, युद्धबाट प्रभावित व्यक्ति। फरिद युद्धबाट प्रभावित एक व्यक्ति हुन्, जसले अमीरलाई कठिन समयमा सहयोग गर्छन्। अब यी पात्रहरूको साथमा कथा सुरु गरौँ। The kite रनरको यात्रा काबुलबाट सुरु हुन्छ, जहाँ अमीर र हसानको मित्रता र उनीहरूको जीवनमा आइपर्ने सङ्घर्ष प्रस्तुत गरिएको छ। कथाको सुरुवात अफगानिस्तानको काबुलमा 1970को दशकमा अमीर र हसन नाम गरेका दुई बालकको मित्रताबाट हुन्छ। अमीर धनी व्यापारी बाबाका छोरा हुन्, जबकि हसन हजारा समुदायका समाजले हेपिएका वर्गका सेवक हुन्। यद्यपि उनीहरूको मित्रता वर्गीय विभाजित भन्दा पर निष्कपट र गहिरो छ। हसनको एउटा अद्वितीय प्रतिभा छ। चङ्गा खेलमा उनले कहिले पनि चङ्गा कहाँ झर्छ भनेर गलत अनुमान गर्दैनन्। अमीर र हसनको दिन चङ्गा उडाउन र बालसुलभ खेलकुदमै बित्ने गर्छ। अमीरले आफ्नो बाबाको माया पाउन सङ्घर्ष गरिरहेका हुन्छन्। बाबा कडा स्वभावका व्यक्ति हुन्, जसले अमीरलाई प्राय कमजोर र कायर ठान्छन्। अमीर आफ्नो भावनाहरू बुझ्न र सुनाउन बाबाको साथी रहिम खानलाई रोज्छन्, जो उनका साहित्यिक क्षमता र लेखनप्रति रुचिलाई हौसला दिन्छन्। कथामा असेफ नाम गरेका एक क्रूर र धाक धम्की दिने किशोर पात्र आउँछन्। असेफको घृणा हसनप्रति छ, किनभने हसन हजारा समुदायको सदस्य हुन्। एक दिन काबुलमा एउटा ठूलो चङ्गा प्रतियोगिता आयोजना गरिन्छ। अमीरले यो प्रतियोगितामा विजयी भई बाबाको माया जित्ने ठूलो सपना देखिरहेका हुन्छन्। अन्तत अमीरले प्रतियोगिता जित्छन्। हसन, जसले चङ्गा कहिल्यै नराम्रो ठाउँमा झर्न दिन्नन्, अमीरका लागि चङ्गा लिन दौडिन्छन्। तर हसनलाई चङ्गा ल्याउने क्रममा असेफ र उसका साथीहरूले बाटोमा समात्छन्। हसनमाथि असेफले दुर्व्यवहार गर्छ, तर नजिकै लुकेर घटना हेरेका अमीर हिम्मत गर्न सक्दैनन्। उनले डर र स्वार्थका कारण आफ्नो सबैभन्दा नजिकको साथीलाई मद्दत गर्न असफल रहन्छन्। यस घटनापछि अमीर हसनप्रति अनौठो अपराधबोध महसुस गर्दछन्। आफ्नो अपराधबोध लुकाउन अमीरले हसनलाई चोरीको झुटो आरोप लगाउँछन्। हसनले आफ्नो निर्दोषता थाहा हुँदाहुँदै पनि अमीरलाई जोगाउन अपराध स्वीकार्छन्। यो घटनाले बाबालाई दुखित पार्छ, तर उनी हसनलाई माफ गर्छन्। तर अमीरले सृजना गरेको विभाजनले मित्रताको अन्त्य हुन्छ। हसन र उनका बुबा अली त्यो घर छोडेर जान्छन्। यो घटनाले अमीरको जीवनभर पछुताउने पछुतोको बिउ रोप्छ। अफगानिस्तानमा युद्धको सुरुवातसँगै अमीर र बाबाको आफ्नो जन्मभूमि काबुल छोड्न बाध्य हुने सिचुएसन आउँछ। अफगानिस्तानमा चलिरहेको अस्थिरता, हिंसा र राजनीतिक सङ्कटले उनीहरूको शान्त जीवनलाई तहस नहस बनाउँछ। काबुलबाट भागेर बाबा र अमीर पाकिस्तानको पेसावर हुँदै अमेरिका जाने निर्णय गर्छन्। अमेरिकामा बाबा, जसले काबुलमा धनी व्यापारीको रूपमा आफ्नो पहिचान बनाएका थिए, आफ्नो जीवनलाई पुनः सुरु गर्न ग्यास स्टेसनमा काम गर्न थाल्छन्। बाबा जस्तै गर्विलो र स्वाभिमानी व्यक्तित्वका लागि यो अवस्था चुनौतीपूर्ण भए पनि उनी आफ्नो छोराका लागि कुनै कसर बाँकी राख्दैनन्। यसैबीच अमीरले आफ्नो जीवनलाई लेखनतर्फ समर्पित गर्न थालेका हुन्छन्।
उनले कलेजमा लेखनका कक्षा लिन्छन्, जहाँ उनी आफ्नो साहित्यिक क्षमतालाई अझ निखार्दै अघि बढ्छन्। अमीर आफ्नो लेखक बन्ने सपना पछ्याउँदै आफ्नो बाबाको बलिदान र सङ्घर्षप्रति गहिरो कृतज्ञता महसुस गर्छन्। अमेरिकामा अमीरले सुरैया नामकी अफगानी शरणार्थी युवतीसँग भेट्छन्। सुरैया पनि अफगानिस्तानको युद्धले विस्थापित भएकी हुन्छन्। उनीहरूबीच साझा दुःख र सम्झनाहरूले नजिक ल्याउँछ। सुरैया एक सशक्त र दयालु व्यक्तित्व भएकी हुन्छन्, जसले अमीरको जीवनमा स्थिरता र प्रेम ल्याउँछिन्। बाबाको स्वास्थ्य कमजोर हुँदै जान्छ। उनलाई क्यान्सर हुन्छ, तर उनले आफ्नो पीडालाई आफूभित्रै थुनेर राख्छन्। बाबाको लागि आफ्नो छोराको खुसी नै पहिलो प्राथमिकता हुन्छ। अमीर र सुरैयाको प्रेमलाई देखेर बाबा सुरैयाका बुबासँग अनुमति माग्छन्। यो पारिवारिक परम्परालाई पालन गर्दै बाबा सुरैयासँग अमीरको विवाह गराउँछन्। विवाहको क्रममा बाबाको अनुहारमा खुसी झल्किन्छ, जुन बाबाका लागि जीवनको अन्तिम ठूलो उत्सव साबित हुन्छ। केही समयपछि बाबा आफ्नो जीवनलाई अलबिदा भन्छन्। विवाहपछि अमीर र सुरैयाले अमेरिकामा आफ्नो जीवनलाई स्थिर र सुखीपूर्ण बनाउन प्रयास गर्छन्, तर उनीहरूलाई सन्तानको अभावले निराशा गर्दछ। चिकित्सकीय समस्याका कारण उनीहरू बच्चा जन्माउन असमर्थ हुन्छन्। यो अवस्थाले उनीहरूको सम्बन्धमा गहिरो पीडा ल्याउँछ, तर उनीहरू आफ्नो सम्बन्धलाई विश्वास र प्रेमको माध्यमबाट मजबुत राख्दछन्। एक दिन अमीरलाई रहिम खानको फोन आउँछ, जसले उनका लागि अप्रत्याशित खबर ल्याउँछन्। रहिम खान अमीरलाई पाकिस्तानमा भेट्न बोलाउँछन् र भन्छन्, तिमी फेरि राम्रो बन्न सक्छौ। यस वाक्यले अमीरलाई आफ्नो विगतका अपराधहरू सम्झाउँछ। पाकिस्तान पुग्दा रहिम खानले अमीरलाई हसनको बारेमा खुलासा गर्छन्। हसन र उनको परिवारलाई तालिबानले हत्या गरेको रहेछ। रहिम खानले अर्को रहस्य पनि खोल्छन्। हसन अमीरको सौतेनी भाइ थिए, जसबारे अमीरलाई पहिला कहिल्यै थाहा थिएन। यो सत्यले अमीरलाई गहिरो अपराधबोधमा डुबाउँछ। अमीरलाई थाहा हुन्छ कि हसनको छोरा सोहराब अब काबुलको एउटा अनाथ आश्रममा छ। हसनप्रतिको आफ्नो अन्यायलाई सुधार्ने मौका पाएको महसुस गर्दै अमीर आफ्नो भतिजलाई बचाउन अफगानिस्तान जाने निर्णय गर्छ। काबुल पुगेपछि अमीर तालिबानद्वारा आतंकित सहर देख्छ। सोहराबलाई बचाउन अमीरले तालिबानका एक अधिकारीलाई भेट गर्नुपर्ने हुन्छ, तर त्यो अधिकारी अरू कोही नभई असेफ नै हुन्छ, जसले बाल्यकालमा हसनमाथि गरेको अन्यायको भूत झल्काउँछ। अमीरलाई असेफले निर्मम रूपमा कुट्छ, तर यो कुटाइ उनले आफ्नो विगतको पापबाट मुक्ति जस्तै महसुस हुन्छ। जब असेफ अमीरलाई घाइते बनाउँदैछन्, सोहराब आफ्नो स्लिङसट प्रयोग गरेर असेफलाई घाइते बनाउँछन्। यस घटनाले उनीहरूलाई त्यहाँबाट भाग्ने मौका दिन्छ। अमीर र सोहराब काबुलबाट भागेपछि पाकिस्तान पुग्छन्, तर सोहराब आफ्नो परिवार गुमाएको पीडाले गहिरो आघातमा हुन्छ। उसले अमेरिकामा जान अमीरको प्रस्तावलाई पहिले सहजै स्वीकार गर्दैनन्। अन्तत लामो कानुनी र व्यक्तिगत सङ्घर्षपछि अमीर सोहराबलाई अमेरिका लैजान सफल हुन्छन्। अमेरिकामा अमीरले सोहराबलाई हसनले कहिल्यै नछोडेको चङ्गा उडाउनको कला देखाउँछन्। चङ्गा खेल्दाखेरि अमीर र सोहराब बीच गहिरो भावनात्मक सम्बन्ध बन्छ। अन्तमा चङ्गा खेल्ने क्रममा अमीरले हसनलाई सम्झँदै सोहराबलाई भन्छ, तिम्रो लागि हजार पटक। यो वाक्यले अमीरको आत्मशुद्धि र विगतसँगको मेलमिलापको सङ्केत दिन्छ। यसरी the kite runner एउटा भावनात्मक यात्रा हो, जसले मित्रता, बलिदान र जीवनका पछुतोलाई गहिरो रूपमा छुन्छ। यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा पापको प्रायश्चित र आत्मशुद्धिको लागि कहिल्यै ढिलो हुँदैन। आशा छ यो कथा तपाईँलाई मन पर्यो। कथाको कुन भागले तपाईँलाई सबैभन्दा धेरै छोयो? कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरेर साथ दिनुहोला। आजलाई यति नै, धन्यवाद।